समादरणीय भक्त सज्जन महानुभावहरू नमस्कार छ, यहाँहरू सबैलाई सम्मान छ, स्वागत छ। वैदिक सनातन धर्मको जय होस्, यो विश्व धर्मको अझ अभ्युदय बनोस्, अझै राम्रो होस् र वैदिक सनातन धर्म नै विश्व धर्म बनोस्, यही महान अभियानमा हामीहरू छौँ। र यही महान अभियान अन्तर्गत अनेक किसिमका लेखनहरू, वाचनहरू, प्रकाशनहरू हामीले गरिरहेका छौँ। आदरणीय भक्तजनहरू पनि यो महान अभिलाषा परिपूर्ति गर्नका खातिरमा एकजुट हुनुहुनेछ, यो महान उद्देश्य प्राप्तिका निम्ति तत्पर हुनुहुनेछ, यो पनि कामना गरेका छौँ। र आज मैले यहाँहरूलाई एउटा नयाँ विषयमा जानकारी गराउन थालेको छु। यो दान भनेको के हो? हाम्रो वैदिक सनातन हिन्दू संस्कृतिमा यो पूर्वीय धर्ममा दानको ठुलो महत्त्व छ। वास्तवमा दानमेकम कलौ युगे भनेको छ। कलियुगमा दानभन्दा ठुलो धर्महरू केही पनि छैन। तर अहिले पछिल्लो अवस्थामा स्कुलमा पैसा दिए पनि दान, खानेपानीमा दिए पनि दान, यता दिए पनि दान, त्यता दिए पनि दान भनेर दानको महत्त्वलाई अलि निस्तेज पार्ने प्रयास गरिएको छ। दानको महत्त्व घटाउने काम गरिएको छ। दान के हो, दानका लक्षण के के हुन् र कुन कुन वस्तु चाहिँ दान होइन भन्ने विषयमा चाहिँ आज मैले यहाँलाई बताउने प्रयास गरेको छु। श्रद्धया यदीयते तद्दानम भनेको छ। श्रद्धापूर्वक जुन वस्तु दिइन्छ त्यसलाई दान भनिन्छ। दान दिने बेलामा दान लिनेवाला ब्राह्मण हुनुपर्छ, दान दिनेवाला यजमान हुनुपर्छ, त्यहाँ मन्त्र पढिएको हुनुपर्छ, त्यहाँ देवता हुनुपर्छ र त्यहाँ उद्देश्य हुनुपर्छ। यति नभइकन दान मान्न सकिन्न। सबभन्दा पहिला दान दिने व्यक्ति हुनुपर्यो, यजमान हुनुपर्यो। उसले धर्म प्राप्तिका निम्ति, ईश्वर प्राप्तिका निम्ति, ईश्वरको खुसीका निम्ति सकाम निष्काम सर्वकाम अथवा जुनसुकै रूपमा दिए तापनि दिनेवाला यजमान हुनुपर्यो, लिनेवाला ब्राह्मण हुनुपर्यो, पढिनेवाला मन्त्र र पढिने सङ्कल्प हुनुपर्यो, के कारणले दिन थालेको दान त्यसको उद्देश्य हुनुपर्यो र त्यहाँ कुन देवतालाई दिने हो त्यो देवताको त्यहाँ थापना र पूजा भएको हुनुपर्यो। यति नभइकन दान मान्न सकिन्न। पहिला तपाईँहरू क्लियर बन्नुहोस्। अरू सहयोग दिने कुरा भए, राहत दिने कुरा भयो, चन्दा दिने कुरा भयो, सहयोग राहत चन्दामा र दानमा ठुलो फरक छ। दानको सम्बन्ध मोक्षसम्म छ अनि सहयोग राहत र चन्दाको सम्बन्ध यो लोकसम्म मात्रै छ। जस्तै मानौँ कहीँ स्कुल बन्न थालेको छ, यहाँले गएर चाहिँ केही अब दार, पिल्लर, सिमेन्ट, इँटा, छडहरू दान भनेर दिनुहुन्छ, तर त्यो दान होइन, त्यो सहयोग हो अथवा त्यो चन्दा हो। त्यहाँ कि सहयोग होला कि चन्दा होला कि राहत होला, त्यो दान मान्न सकिन्न। दानको सम्बन्ध अध्यात्मसँग छ, दानको सम्बन्ध अनि पछिबाट गएर आन्वेक्षिकी विद्यासँग छ, दानको सम्बन्ध आत्मासँग छ, दानको सम्बन्ध ईश्वरसँग छ। यसरी बुझ्नु पर्यो। अब अहिले जहाँ पनि दियो, केही वस्तु दियो भनेदेखिलाई दान दिएँ भनिन्छ, त्यो होइन। दान दिनेका निम्ति सङ्कल्प पढ्न पर्छ। धेरै ठाउँमा सप्ताह भन्न म जान्छु, कहीँ वृद्धाश्रम बनाउन भनेर बोलाउनुहुन्छ भक्तजनले, कहीँ विद्यालय बनाउन भनेर बोलाउनुहुन्छ। धेरै ठाउँ मैले सप्ताह भने पैसा पनि उठ्यो, केही ठाउँमा राम्रो काम पनि भए, तर त्यहाँ दान भनेर दिएको छ। मैले कमसेकम दानवीर महानुभावहरूले सङ्कल्प गरेर दिनुहोस् दान भन्दाखेरि समितिले चाहिँ खासै टेर्दैन, त्यो चाहिँ गलत छ। महायज्ञमा दान दिए तापनि त्यहाँ दान ब्राह्मणलाई दिएको छैन, त्यहाँ ब्राह्मणलाई थाती राखेर अन्य कुनै काम गर्नका निम्ति दान दिएको हो, त्यो वास्तवमा चन्दा हो। आजभोलि यो महायज्ञहरूमा दिइने जुन दान भनेको छ त्यो दान पनि दान होइन, वास्तवमा त्यो चन्दा नै हो। तर यज्ञ थापना भएको कारणले गर्दा, ब्राह्मणले मन्त्र पढे हुनाले गर्दा र ब्राह्मणका मुखारबिन्दबाट फलानु कामनाका निम्ति, फलानु विकासका निम्ति यो चाहिँ महायज्ञ यो अथवा यो धनधान्याञ्चल महायज्ञ गर्न थालेको भनेर भनिएको हुनाले गर्दा दान मान्न सकिन्छ भन्ने निष्कर्ष केही छ। तर ब्राह्मणले नै त्यो वस्तु, त्यो पैसा, त्यो दिएको सामान स्वत भोग नगर्ने भएको हुनाले गर्दा त्यसलाई चाहिँ दान पुरै मान्न सकिन्न। त्यो चन्दा पनि हो, दान पनि हो। कमसेकम सङ्कल्प पढेर दिने हो भनेदेखि जस्तै पितृमोक्षका खातिर मैले दान दिएँ भनेर भन्यो दान दिनेवाला व्यक्तिले, चन्दा दिनेवाला व्यक्तिले, तर समस्त पितृहरूको मुक्तिका निम्ति भनेर सङ्कल्प पढिएन भनेदेखि त्यो चाहिँ पितृले पाउन पनि सक्छन्, नपाउन पनि सक्छन्। त्यस कारणले गर्दा आजभोलि पैसा उठाउने लहर त खुब चलेको छ, निर्माणका कामहरू पनि महायज्ञबाट भएका छन्, धर्म अनुष्ठानबाट निर्माणका काम भएका छन्, तर त्यहाँ सबभन्दा बढी ब्राह्मणहरू नै पेलिएका हुन्छन्। जहाँ पनि जानुहोस्, पहिलो कुरो त हामीले दान दिने बेलामा ब्राह्मणलाई श्रद्धा गर्दैनौँ। महायज्ञमा पैसा उठ्छ करोडौँ, त्यहाँ बरु अरूले कमाउँछन्, कलाकारले टन्न कमाउँछन्, टेन्ट साउन्ड सिस्टमको व्यापार राम्रो हुन्छ, कलश पूजा सामग्री फ्रेमहरू रामनामी दोसल्लाहरू बेच्नेहरूको व्यापार राम्रो हुन्छ, कमिसनखोरी दलाली पनि त्यहाँ राम्रै चल्ला, अहिले त्यस्तो पनि देखिएको छ। तर ब्राह्मणलाई चाहिँ दक्षिणा दिने बेलामा सबैका दाँतबाट पसिना आउँछन्, सकेसम्म कम पैसा कसरी दिने, सकेसम्म कम दक्षिणा कसरी दिने भनेर त्यहाँ मलमलाई हुन्छ। मलमलाई हुनु भनेकै ब्राह्मणको अपमान हो, मलमलाई हुनु भनेकै ब्राह्मणको तिरस्कार हो।
दानमा र दक्षिणामा त सबभन्दा सकेसम्म धेरै गुरुलाई ब्राह्मणलाई सकेसम्म धेरै दिन खोजुन् दिनेवालाले, ब्राह्मणले लिनेवालाले सकेसम्म कम लिन खोजुन्। त्यो पो बल्ल परिपूरकता हो, त्यो पो बल्ल दक्षिणाको महत्त्व हो, बल्ल त्यो पो दक्षिणाको अथवा दानको आदर्श हो। त्यस कारणले गर्दा ठुला ठुला महायज्ञहरू हुन्छन्, ठुला ठुला महायज्ञमा अहिले पैसा गनाएर लिएर जान्छन्, पहिले पैसा मागेर आएर बसेका हुन्छन्। टेन्टको फिक्स हुन्छ, साउन्ड सिस्टमको फिक्स हुन्छ, कलाकारको फिक्स हुन्छ, पूजा सामग्री ल्याउनेवालाको पनि फिक्स हुन्छ। तर कुनै एउटा निश्चित नभइकन ब्राह्मण बसेका हुन्छन् र अन्तिममा ब्राह्मणलाई दक्षिणामा सबैभन्दा बढी मारेर उसको घरमा परिवारै छैनन्, उसलाई खानै पर्दैन, अनि उसलाई हिँड्ने बेलामा गाडीमा पनि फेरि हुन्छ, अनि पसलमा गएपछि खानेकुरा पनि फेरि दिन्छ। जस्तो गरेर ब्राह्मणलाई पैसा चटक्कै नदिइकन ब्राह्मणलाई ठग्ने सिस्टम अहिले पछि आएको छ। त्यो चाहिँ दानको मर्यादा भएन। त्यस कारणले गर्दा आजभोलि दान यो तामसी दान पनि होइन, सात्विक दानका कुरा छोड्नुहोस्, राजस दानका कुरा छोड्नुहोस्, यो त तामसी दान पनि होइन। दान तीन थरी हुन्छ, एउटा सात्विक, अर्को राजस र अर्को तामस। भगवानको खुसीका निम्ति, ईश्वरको प्रसन्नताका निम्ति भगवानले दिएको अन्न, भगवानले दिएको वस्त्र, भगवानले दिएका कपडाहरू, भगवानले दिएको भूमि, भगवानले दिएको गाई, प्रभुले दिएको सम्पत्ति भगवानकै खुसीका निम्ति दान गर्नुलाई त्यसलाई सात्विक दान भनिन्छ। जस्तै मैले केही विषयवस्तुमा बोल्न सक्ने मेरो खुबी थियो, मेरो वाणी पनि भगवानले जन्मदाखेरि बोली पनि दिनुभएको थियो, मैले यो बोली दान गरेँ, तपाईँले यो बोली मेरो बोली सुनेर केही कुरा लाभ लिनुभयो भनेदेखि यो बोली मैले ईश्वरार्पण गरेको सफल हुन्छ। त्यस्तै चाहिँ भगवानको खुसीका निम्ति, ईश्वरको खुसीका निम्ति गरिनेवाला दान नै वास्तवमा सात्विक दान हो। प्रभुको प्रसन्नताका निम्ति, भगवानको खुसीका निम्ति, सच्चिदानन्द भगवान ईश्वरको सम्पत्ति, उहाँको शरीर, उहाँकै प्रतिष्ठा जे प्राप्ति भएको छ सारा उहाँको, उहाँलाई नै अर्पण गर्छु भनेर दिनु, त्यो पनि श्रद्धापूर्वक, श्रद्धाया यदि दिएते, श्रद्धापूर्वक दिइन्छ भनेदेखि त्यो सात्विक दान हो। मेरा पितृ वैकुण्ठमा जाउन्, मेरो शनिको ग्रहदशा चाहिँ नासियोस्, अनि जब मलाई चाहिँ मङ्गलको चाहिँ कृपा मिलोस्, मलाई धनपुत्रादिको प्राप्ति होस्, मेरो रोगको भय हटोस् भनेर यसरी चाहिँ कामना राखेर गरिनेवाला दानलाई चाहिँ राजस दान भनिन्छ। अनि पछिबाट अरूलाई देखाउन, त्यसले गर्यो मैले पनि गर्छु भनेर गर्ने, अथवा फलानालाई नराम्रो होस् भनेर चाहिँ कामना राखेर गर्ने, देखाउन गर्ने, ऋण काटेर दिइने दान, अनि पछिबाट देखापट्टि गरेर दिइने दान, कम्पिटिसनमा गएर दिइने दान, सापट खोजेर दिइने दान, त्यसलाई चाहिँ तामस दान भनिन्छ। तामस दान र राजस दानबाट केही पनि काम छैन। हुन त दिनु नै राम्रो हो भनेर भनेको छ शास्त्रमा, तर ऋण खोजेर सापट मागेर चाहिँ नदिनु। बरु देखाउनका निम्ति दिनेवालाले आफूसँग भएको देखाउनका निम्ति दिन्छ, नभएका कहाँ त्यो जब दिएको वस्तु गयो भनेदेखि नभएकाको कल्याण हुन्छ। जस्तै मसँग मानव चामल छैन, तपाईँले अरूलाई देखाउनु भए पनि फेसबुकमा फोटो राख्नु भए पनि चामल दिनुभयो भने त मैले त खान पाएँ नि त, त्यो सम्म सही। तर ऋण खोजेर सापट गरेर चाहिँ दान दिन हुन्न, यसलाई चाहिँ तामस दान भनिन्छ। त्यस कारणले गर्दा आजभोलि दानको चक्कर खुबै छ। पूर्वीय संस्कृति चन्दा संस्कृति हो, दान संस्कृति हो। हिन्दू धर्ममा र बौद्ध धर्ममा, सिख धर्ममा र जैन धर्ममा, अर्थात् हाम्रो पूर्वीय सनातन धर्महरूमा, हाम्रा पूर्वीय मतमा दानको ठुलो महत्त्व छ। ल हेर्नुहोस्, हामीले सन्यासीलाई भिक्षा दिन्छौँ, ब्राह्मणलाई दक्षिणा दिन्छौँ, ब्रह्मचारी गुरुकुलमा बसेकालाई मुठी उठाएर दान दिने चलन छ। बिहान खाना बनाउने बेला भयो एक मुठी चामल, बेलुकी खाना बनाउने बेला भयो एक मुठी चामल राखेर, अनि भिक्षुकहरू जो गुरुकुलमा बसेर पढ्ने साना बच्चाहरूले पढुन्, उनलाई खाना दुःख नहोस् भनेर मुठी दान दिने चलन छ हाम्रो। ब्राह्मणहरूले दक्षिणा दिने चलन छ। ब्राह्मणहरूको आफ्नो केही पनि छैन, पढ्न पढाउने, दान दिने, यज्ञ गर्ने, यज्ञ गराउने बाहेक दोहोरो कामै गर्न नपाइने, छवटा काममा मात्र चित्त बुझाउन पर्ने, कृषि गर्न नपाइने, व्यापार गर्न नपाइने। हामी ब्राह्मणलाई बडो शास्ति, वास्तवमा ब्राह्मण कर्ममा रहन खोज्नेहरूका निम्ति बडो समस्या छ अहिले वर्तमान अवस्थामा। त्यस कारणले गर्दा घरमा आर्थिक अवस्था गडबड भयो भनेदेखि ब्राह्मण दुखी हुन्छन्, गरिब ब्राह्मणले केही पनि गर्न सक्दैन। त्यस कारणले ब्राह्मणका घरमा खाने खर्च नरोकियोस्, ब्राह्मणका घरमा खाने खर्च चाहिँ नरोकियोस्, ब्राह्मणका घरमा पनि चुलो बलिरहोस्, उसले पनि स्वास्नी छोराछोरीले खान पाउन्, उसको साउ व्यवहार नबिग्रोस् भनेर ब्राह्मणलाई चाहिँ दक्षिणा दिने चलन चल्यो। त्यस कारणले गर्दा कोही ब्राह्मण गुरु घर आउनु हो भने दक्षिणा दिएर ढोग्ने दक्षिणा दिने चलन चल्यो। त्यो दक्षिणा खाएर काम गर्ने हो ब्राह्मणले। तिमीले धर्मको रक्षा गर, तिमीले पढ, धर्म जान र धर्म हामीलाई सिकाऊ, धर्मको रक्षा गर, धर्मका बारेमा लेख, धर्मका बारेमा बोल भनेर ब्राह्मणलाई भक्तजनले खुसी भएर दक्षिणा दिने हुन्। दक्षिणा अर्काको खाएपछि ब्राह्मणले नुनको सोझो गर्नुपर्छ। मैले अहिले नुनको सोझो गरेको छु। अहिले कोरोना महामारीको यो भयावह अवस्था छ, लकडाउन छ। अब यो अवस्थामा कहीँ गएर कथा भन्न पाइन्न, कहीँ धर्मको आचरण गराउन पाइन्न। त्यस कारणले गर्दा कमसेकम यो युट्युबको माध्यमबाट भए तापनि मेरा प्यारा भक्तजनहरू र अरू सनातन धर्म मान्नुहुने महानुभावहरू सबैलाई धर्मको ज्ञान होस् भनेर यो एउटा मेरो पनि प्रयास हो। यो दक्षिणाको सोझो मैले गरेको छु, नुनको सोझो मैले गरेको छु। यस्तै हरेक गुरुले हरेक ब्राह्मणले नुनको सोझो गर्नुपर्छ। लेखेर हुन्छ कि, बोलेर हुन्छ कि, सम्झाएर हुन्छ कि, भाषण गरेर हुन्छ कि, मान्छेलाई घरमा गएर सम्झाएर हुन्छ कि फोन गरेर सम्झाएर हुन्छ कि मेसेन्जरमा लेखिदिएर हुन्छ कि भाइबरमा लेखेर हुन्छ कि वाट्सएपबाट हुन्छ कि कसरी हुन्छ मान्छेलाई धर्मका बारेमा ज्ञान दिनु, धर्मका बारेमा बुझाउनु, धर्मका बारेमा चेतना फैलाउनु ब्राह्मणको धर्म। कि भक्तजनले तपाईँले हामीले दक्षिणा दिएका छौँ, तपाईँले यो दक्षिणा खाएर यो दक्षिणा लिएर धर्मको बारेमा प्रचार गर्नुहोस् भनेर ब्राह्मणलाई दक्षिणा दिने चलन। योगीहरूको आफ्नो केही पनि हुन्न, योगीलाई भिक्षा दिइन्छ। फेरि तपाईँले चाहिँ सारा संसार छोडेर परब्रह्म परमपुरुष परमात्मामा लीन हुनेवाला यो महत्त्वपूर्ण परम पवित्र सन्यास धर्म ग्रहण गरिबक्स्यो। यहाँका चरणमा मेरो बार बार नमस्कार छ। तपाईँलाई मैले भिक्षा दिएँ, यो भिक्षा नखाएर शरीर धारण गरिकन तपाईँ योगमा निपुण भएर हामीलाई पनि योगको मार्गमा लाग्न प्रेरित गर्नुहोस् भनेर योगीलाई भिक्षा दिने चलन छ। त्यस कारणले गर्दा ब्रह्मचारीहरूलाई मुष्टिदान, ब्राह्मणलाई दक्षिणादान, योगीहरूलाई भिक्षादान दिने चलन हाम्रोमा सनातन कालदेखि चलेर आएको छ। यी सबै दानका प्रकार हुन् समादरणीय भक्त सज्जन महानुभावहरू। तर यो वर्तमान अवस्थामा जुन दिइन्छ दान भनेर यो चाहिँ चन्दा हो, यो सहयोग हो, यो राहत हो, दान चाहिँ होइन। दान केवल ब्राह्मणले लिन पाउँछन्, दान सन्यासीले पनि लिन पाउन्नन्, दान त वानप्रस्थीले पनि लिन पाउन्नन्, दान ब्रह्मचर्यमा रहेको ब्राह्मण र गृहस्थी ब्राह्मणले मात्र लिन पाउँछन्। दान लिने अधिकार केवल ब्राह्मणलाई छ। अझ पितृमोक्ष ज्ञान महायज्ञ भनेर पैसा उठाएर त्यसपछि अरू काममा लगाउने त झनै नराम्रो कुरा हो, शास्त्रभन्दा विरुद्धको कुरा हो। बरु पूर्त कर्मका खातिरमा भएर सङ्कल्प पढेर दिने गर्नुहोस्। यहाँहरूले त्यस्तोमा दान दिने बेलामा केवल पितृका निम्ति दिएको दान ब्राह्मणले मात्र लिन पाउँछन्। किन भन्दा पितृ श्राद्धमा अरू कसैलाई पनि नखुवाउनु, सच्चा ब्राह्मण बोलाएर ब्राह्मणलाई भोजन गराउनु भनेको छ। अग्निका मुखमा होमिएको वस्तु स्वतः देवता कहाँ प्राप्ति हुन्छ, ब्राह्मणका मुखमा होमिएको वस्तु स्वतः पितृ कहाँ प्राप्ति हुन्छ भनेको छ। ब्रह्म जान्नेवाला ब्राह्मण हो, ब्रह्म जान्नेवाला ब्रह्मविद ब्रह्मैव भवति भनेको छ। जब ब्रह्मविद नै ब्रह्मस्वरूप हुन्छ, ब्रह्म जानेपछि व्यक्ति स्वतः ब्रह्मस्वरूप ईश्वर स्वरूप हुन्छ भनेर शास्त्रमा बताएको छ। त्यस कारणले ब्रह्म जान्नेवाला ब्राह्मण नै ईश्वर समान हुने भएको हुनाले गर्दा पितृ श्राद्धमा पितृ कार्यमा त्यस्तो ब्राह्मण जसले ब्रह्म जान्यो, जसले ईश्वरसँग सरोवर भयो, पानीमा चिनी घुले झैँ सरोवर भयो, ईश्वरमय भयो, परमात्मामय भयो, त्यस्तो ब्राह्मणलाई बोलाएर भोजन गराउनु भनेको छ। ब्राह्मण भनेको बाहुन होइन, बाहुनलाई खुवाउनु भने होइन। जुनसुकै जातकुलमा जन्म भए तापनि कर्म विद्या विनयबाट त्याग तपस्या र साधनाबाट त्यो व्यक्ति ब्राह्मण हुन सक्छ। त्यस्तो ब्रह्म जानेको, ब्रह्ममा प्राप्ति भएको, ब्रह्ममय भएको, त्यस्तो त्यागी त्रिगुणातीत हुन सक्नेवाला, साधनाशील, साधना सम्पन्न, तपश्चर्या सम्पन्न, तपोमय, साधनामय, वेदमय, मन्त्रमय, गायत्रीमय त्यस्तो ब्राह्मणलाई बोलाएर भोजन गराउनु भनेको छ पितृ कार्यमा। त्यस्तो ब्राह्मणलाई बोलाएर यदि भोजन गराइयो भनेदेखि अनि पछिबाट उसलाई कुनै पनि दुःख हुँदैन। हाम्रो महाराष्ट्रमा एकजना नामदेव नामरेका भगवानका पूर्ण भक्त हुनुहुन्थ्यो। पाण्डुरङ्ग भगवानको उहाँले आराधना उपासना गर्नुहुन्थ्यो। बाबाको नाम नामदेव, छोराको नाम श्रीहरि। ती श्रीहरि चाहिँ विद्वान थिए, राम्रो पढेका थिए, तर बाबाले धेरै त पढ्नु भएको थिएन, तर भगवान्का चरणमा एकदम रतिमती गति थियो। बाउ छोरामा टर्म मिल्दैन थियो। छोराले भन्ने विद्वान हुनुपर्छ पण्डित हुनका खातिरमा, भागवत भन्नका निम्ति, पुराण भन्नका निम्ति भन्ने छोरा। बाउले चाहिँ विद्वानको विषय होइन भागवत भनेको, भागवत भनेको भक्तको विषय हो। जो भक्त छ उसले भागवत भन्न पाउँछ। भक्तका मुखारविन्दबाट निस्कने भगवानका सुललित कथा पद्यहरू, कथा गद्यहरू नै भागवत हो। त्यही भागवतको मूल सूत्र स्वरूप नै यो श्रीमद् भागवत महापुराण हो भन्ने बाबा नामदेव भगवानका परम भक्त। अनि पछिबाट एकजना गाउँमा एकजना बुढिया रहेछन्, एकजना कुनै ज्योतिषी कहाँ तत्त्व जान्नेवाला दैवज्ञ कहाँ हेराउन गएछन्। मेरा घरमा साह्रै दुःख भयो, छोरो पनि मऱ्यो, श्रीमान पनि मरे, म एक्लै भएँ, कसो गरौँ, अब मेरो उद्धार कसरी होला भन्दाखेरि 100जना ब्राह्मणलाई खिर खुवाएर वस्त्र दक्षिणा देऊ, तिम्रा पितृ वैकुण्ठमा जान्छन् भनेर दैवज्ञले, आजभोलिका जस्तो ज्योतिषी होइनन्, त्यतिखेरका त्रिकालदर्शी ज्योतिषीले भनेपछि नामदेव स्वामी कहाँ आएर, हे प्रभु तपाईँ भगवान् श्रीकृष्णको अखण्ड व्रत गर्नेवाला हुनुहुन्छ, अखण्ड भक्ति गर्नेवाला हुनुहुन्छ, हजुर जस्तो महानुभाव यो कलिकालमा पाउन गाह्रो छ, मेरो घरमा खाना खान सवारी हुनुहोला, भोजन गर्न सवारी हुनुहोला भनेपछि अनि पछिबाट हुन्छ बाबु मेरो छोरो श्रीहरि चाहिँ तपाईँ घरमा पकाउन आउँछ, म खाना आउँला भनेपछि छोरा श्रीहरि पकाउन गए, बाबा नामदेव चाहिँ खान जानुभयो। र खाने बेलामा यी गरिब छन्, यी बुढिया गरिब भएको हुनाले गर्दा 100जना ब्राह्मणलाई खुवाउन सकेनन् र 100जना ब्राह्मणलाई खुवाउन नसकेपछि मलाई बोलाएकी छन्, हे भगवान् गोविन्द, हे ठाकुरजी, हे ईश्वर, हे प्रभु, मैले खाएरै यिनका पितृ वैकुण्ठमा जाने त होइनन्, तर मैले खाएर हजुरमा अर्पण गरेको छु, हजुरको कृपा भए मात्र यिनका पितृ तरेर जाने हुन्, कृपा गरी बक्सेर भगवान् प्रभु। किन भन्दा अरू कसैका घरमा खाएपछि, ब्राह्मणले खाएपछि उनलाई आशीर्वाद दिनुपर्छ, यो कर्म पुरा होस् भनेर नामदेव स्वामीले खानुभएको थियो। छोरा श्रीहरिले बाबाको कुरो मान्दैन थियो, भक्ति शक्ति केही पनि होइन, यो पूजापाठ गर्नु, कथा भन्नु त व्यवसाय हो, ब्राह्मण भनेको एउटा व्यवसायी हो, ब्राह्मण भनेको पेसा हो। आजभोलि भन्छन् नि ब्राह्मण पेसा भनेर, त्यस्तो हो भनेर भन्थ्यो श्रीहरिले। तर बाबु चाहिँले होइन, यो कर्म हो बाबु, यो साधना हो, यो तपस्या हो, यो हाम्रो जन्मजात रूपमा पाइएको कर्म पनि हो अथवा पछि आर्जन गरिएको कर्म पनि हो, यस्तो तिमीले केही पनि नभन बाबु भनेर भन्नुहुन्थ्यो। अनि पछिबाट गएर त्यहाँ त्यसरी वार्तालाप हुँदा हुँदैमा जब उहाँले खानुभयो, खाएको पत्तल श्रीहरिले उठाउने बेलामा 100वटा पत्तल निक्ले तलबाट, 100वटा जुठा टपले निस्केपछि 100जना ब्राह्मणले खाएको पुण्यफल तिनका पितृले पाएर उनका पितृहरू स्वतः प्रत्यक्ष आएर दर्शन दिएर आशीर्वाद दिएर वैकुण्ठमा गए भनेर भनेको छ। त्यस्तो महत्त्वपूर्ण कथा छ। हेर्नुहोस्, ब्राह्मणमा त्यो खुबी छ पितृ कार्यमा, त्यही भएर ब्राह्मणलाई खुवाउनु भनेको छ। त्यही भएर दान दिने बेलामा ब्राह्मण हुन पर्यो, मन्त्र हुन पर्यो, देवता हुन पर्यो, उद्देश्य हुन पर्यो, यजमान हुन पर्यो। बिना मन्त्र दिएको दानको काम छैन, बिना सङ्कल्प दिएको दानको काम छैन। मानव विष्णु भगवानको खुसीका निम्ति दान दिने हो भनेदेखि विष्णु भगवानको थापना पूजना हुनपर्छ। त्यस कारणले गर्दा सन्त तुकाराम, सन्त नामदेव, सन्त एकनाथ आदि गरेका महान सन्तहरू जो आफ्नो तपश्चर्याबाट ब्राह्मण बने, उनले यो मर्यादालाई स्थापित गरेका छन् र पुराणहरूमा पनि यसबारेमा वर्णन गरिएको छ। त्यस कारणले गर्दा दान दिने बेलामा ब्राह्मण, मन्त्र, देवता, उद्देश्य र यजमान पाँचवटा कुरा नभइकन दान हुन्न। सहयोग, चन्दा र राहत चाहिँ जहाँ जहिले पनि दिन सकिन्छ। यो मैले यहाँलाई बताएको छु। त्यस कारणले गर्दा यहाँले पनि दान त दिनुभएको होला। यदि देवताको खुसीका निम्ति, यदि पितृमोक्षको कामनाले अथवा पितृको सन्तुष्टिका निम्ति अथवा अन्यान्य आध्यात्मिक लक्ष्य राखेर यदि दान दिनुभएको छ भनेदेखि यी पाँचवटा कुरामा ध्यान दिएर यहाँहरूले दान दिनुहुनेछ। र पितृ कार्यका निम्ति र विशेष दान चाहिँ ब्राह्मणलाई मात्रै दिनुहुनेछ। दान लिने र दान खाने अधिकार केवल ब्राह्मणलाई छ, बाहुनलाई पनि छैन त अरू अरूलाई कसरी हुन्छ? त्यस कारणले त दान दिने बेलामा बडो ख्याल गर्नुहोला। यदि कुपात्रमा दान दियो भनेदेखि मदिरा राखेका भाँडामा दुध राखे जस्तो हो। कुपात्रलाई दान दिन हुँदैन, कुपात्रलाई दक्षिणा दिन पनि हुन्न, कुपात्रलाई भिक्षा दिन पनि हुन्न। यसै सहयोग गर्न लौ लौ लैजा खा भनेर दिन भयो, तर सङ्कल्प पढेर पितृमोक्षका कामनाले, भगवानको खुसीका निम्ति, ईश्वरको प्रसन्नताका निम्ति गइने दान चाहिँ कुपात्रमा गर्न हुँदैन। त्यस्तो भिक्षा पनि कुपात्रलाई दिन हुँदैन। सुपात्र खोजेर, अच्छा ब्राह्मण खोजेर, राम्रो जो कर्मले ब्राह्मणलाई खोजेर, जन्मको बाहुन पनि होइन, कर्मको ब्राह्मणलाई खोजेर, जस्तै हाम्रा योगी नारायणनाथ क्षत्रिय कुलमा जन्मेर पनि उहाँ अच्छा ब्राह्मण बन्नुभयो, डाक्टर स्वामी प्रपन्नाचार्य राई कुलमा जन्मेर पनि उहाँ अच्छा ब्राह्मण हुनुभयो। यस्ता अच्छा ब्राह्मणहरू खोजेर अब अहिले वर्तमान नेपालमा पनि त्यस्ता महानुभावहरू कैयौँ साधु सन्तहरू तपस्वीहरू गलेश्वरमा, त्रिवेणीमा, अनि पछिबाट देवघाटमा, रामदेवमा तपस्या गरेर बस्नुहुन्छ। जसलाई उहाँहरू ब्राह्मण हो कि के हो केही थाहै हुँदैन, तर अखण्ड हरिनाममा लागिरहनु भएको हुन्छ, केवल ईश्वरमा चाहिँ तन्मय मनमय भएर बसिरहनु भएको हुन्छ। त्यस्ता महानुभावहरू खोजेर दान दक्षिणा दिनुहोला, उहाँहरूको पाउ पुज्नुहोला। सन्त त्यस्तो अच्छा ब्राह्मणका यदि काखामा पुग्न सकियो भगवान्को कृपाले भनेदेखि जन्म सुध्रिन्छ, यो चोला सुध्रिन्छ, पितृ वैकुण्ठमा जान्छन् र दान पनि त्यसैलाई दिनु। रात सहयोग र चन्दा चाहिँ जलादिए पनि हुन्छ। भोकालाई अन्न तिर्खाएकालाई पानी देऊ, यस्तै काम गर्यो भने मुक्ति हुनेछौ। भोकालाई अन्न तिर्खाएकालाई पानी, बास नभएकालाई बास, जो जसलाई दिए पनि हुन्छ। खुब सहयोग गर्नुहोस्, राम्रो गर्नुहोस्। आजभोलि कसैले भन्छन् लगेर के गर्ने, कसो गर्ने, किन दिइरहनु, लगेर जे गर्छ गर्छ, हाम्रो काम दिने हो। मान्छे साना चोट खासै मान्छे हात थाप्न कसैको अगाडि जान्न, हात थाप्न आएकालाई रित्तो फर्काउन हुन्न। याचका नैव याचन्ते बोधयन्ति गृहे गृहे दिएताम दिएताम नित्य अदातुको दृश्य भनेको छ। मान्छे माग्न आउन्न हाम्रो अगाडि, हामीलाई सम्झाउन आउँछ, अरे भाइ तँ पनि गरिब हुन सक्लास्, त्यही भएर मुठी नकस मुठी खोल भनेर सम्झाउन आउँछ। माग्न आएकालाई रित्तो हात लिएर आएकालाई भरेर पठाउनुपर्छ, तर दान चाहिँ उचित ब्राह्मणलाई मात्र दिनुपर्छ। यो मैले यहाँलाई बताएँ। दानको महिमा सायद यहाँले केही न केही बुझ्नुभयो होला, नबुझ्नु भएको भएमा तल कमेन्टमा लेख्नुहोला। यो मैले कामना गरेको छु। यहाँहरू सबैलाई विशेष धन्यवाद छ मेरो भिडियो सुन्नुभएकोमा। यसलाई सेयर गरेर धेरै धेरै भक्तजन समक्ष पनि पुर्याउनु होला। हरि ओम तत्सन्नम नारायण ओम।